साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल जेठ 20 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइराख्छु। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू प्रश्न नम्बर 1 मा रहेको छ, हालै सम्पन्न इन्डियन प्रिमियर लिग आइपिएल 2026 को उपाधि विजेता टोली कुन हो भनेर सोधेको छ। हालै सम्पन्न इन्डियन प्रिमियर लिग आइपिएल 2026 को उपाधि विजेता टोली कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ रोयल च्यालेन्जर्स बेंगलुरु है, अर्थात् आरसीबी। आरसीबीले चाहिँ आइपिएल 2026 को उपाधि जितेको छ। उपविजेता टिम बनेको छ गुजरात टाइटन्स। अब खेल सञ्चालन मिति चाहिँ कहिले भएको भन्दा सन् 2026 मार्च 28 देखि मे 31 सम्म चाहिँ यो आइपिएल सञ्चालन भएको थियो र आइपिएलमा सहभागी टोली चाहिँ टोटल 10 वटा रहेका थिए। त्यसै गरी प्लेयर अफ the match चाहिँ फाइनलको विराट कोहली भएका थिए भने प्लेयर अफ the tournament र अरेन्ज क्याप विजेता चाहिँ वैभव सूर्यवंशी रहेका छन्, राजस्थान रोयल्सका प्लेयर रहेका छन् है उहाँ चाहिँ। त्यसैगरी पर्पल क्याप विजेता सर्वाधिक विकेट लिने चाहिँ कागिसो रबाडा रहेका छन्। Emerging player of the season चाहिँ वैभव सूर्यवंशी रहेका छन्। क्याच अफ the season चाहिँ मनिष पाण्डेको रहेको छ। यसरी चाहिँ आइपिएल 2026 को उपाधि रोयल च्यालेन्जर्स बेंगलुरु अर्थात् आरसीबीले जितेको छ भने उपविजेता टिम चाहिँ गुजरात टाइटन्स भएको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, हालै काठमाडौँमा सम्पन्न काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जित्यो भनेको छ। हालै काठमाडौँमा सम्पन्न काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जित्यो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ इरान है। इरानले चाहिँ काबा महिला भलिबल च्याम्पियनसिप जुन काठमाडौँमा सम्पन्न भएको थियो हालसालै, त्यसको उपाधि चाहिँ जितेको छ। खेल सञ्चालन चाहिँ विक्रम सम्वत 2083 जेठ 8 देखि 15 सम्म भएको थियो, अर्थात् सन् 2026 मे 22 देखि 29 सम्म चाहिँ यो खेल सञ्चालन भएको थियो। अब इरानले काजाखस्तानलाई चाहिँ 3-1 सेटले पराजित गर्दै लगातार दोस्रो पटक उपाधि जितेको हो भनेको छ। अब विजेता चाहिँ इरान भयो, उपविजेता चाहिँ काजाखस्तान भएको छ। घरेलु टोली नेपाल तेस्रो स्थानका लागि भएको खेलमा भारतसँग 3-1 ले पराजित हुँदै चौथो स्थानमा सीमित रहेको छ भनेको छ। यो सँगै भारत चाहिँ तेस्रो स्थानमा र नेपाल चाहिँ चौथो स्थान चाहिँ प्राप्त गरेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ मोफा मित्र है। मोफा मित्र भन्ने एप चाहिँ यसको सही उत्तर रहेको छ। उद्घाटन कहिले भयो भन्दा विक्रम सम्वत 2083 जेठको 12 गते चाहिँ यसको उद्घाटन भएको हो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, 9औं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो भनेर सोधेको छ। 9औं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ कोलोराडो अमेरिका है। अमेरिकाको कोलोराडो सहरमा चाहिँ 9औं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन चाहिँ सम्पन्न भएको हो। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा विक्रम सम्वत 2083 जेठ 15 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट प्रस्तुत गरियो भनेर सोधेको छ है। 2083-84 को लागि कति राशिको बजेट चाहिँ प्रस्तुत गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ रु 21 खर्ब 24 अर्ब 34 करोड है। यसलाई चाहिँ 21 24 34 भनेर सम्झिनु होला। 21 खर्ब 24 अर्ब 34 करोड चाहिँ राशि बराबरको चाहिँ बजेट प्रस्तुत गरिएको छ। अब यो बजेटको संक्षिप्त झलक हेरौँ है। चालुतर्फ चाहिँ रु 12 खर्ब 70 अर्ब 58 करोड रहेको छ, जुन चाहिँ टोटल बजेटको 59.8% हुन आउँछ। त्यसैगरी पुँजीगततर्फ चाहिँ रु 4 खर्ब 31 अर्ब 10 करोड रहेको छ, जुन चाहिँ 20.
3% रहेको छ र वित्तीय व्यवस्थापनतर्फ चाहिँ रु 4 खर्ब 22 अर्ब 64 करोड रहेको छ, जुन चाहिँ 19.9% हुन आउँछ। यो चालुतर्फ, पुँजीगततर्फ र वित्तीय व्यवस्थापनतर्फको चाहिँ कति कति प्रतिशत चाहिँ यसले क्यारी गर्छ, यो चाहिँ तपाईहरुले सम्झिनुहोला। त्यसैगरी स्रोत व्यवस्थापनतर्फ चाहिँ राजस्वतर्फ रु 14 खर्ब 5 अर्ब 31 करोड, वैदेशिक अनुदान चाहिँ रु 61 अर्ब 74 करोड, न्यून स्रोत चाहिँ रु 6 खर्ब 57 अर्ब रहेको छ। वैदेशिक ऋण चाहिँ रु 2 खर्ब 47 अर्ब 28 करोड रहेको छ। आन्तरिक ऋण चाहिँ रु 4 खर्ब 10 अर्ब रहेको छ। वित्तीय हस्तान्तरण हेरौँ। वित्तीय समानीकरण अनुदान चाहिँ प्रदेश सरकारको लागि रु 61 अर्ब 50 करोड रहेको छ र स्थानीय तहको लागि चाहिँ रु 90 अर्ब 20 करोड रहेको छ। त्यसैगरी समपूरक अनुदान चाहिँ प्रदेश सरकारतर्फ रु 4 अर्ब 60 करोड रहेको छ। स्थानीय तहतिर चाहिँ रु 8 अर्ब 93 करोड रहेको छ। त्यसैगरी विशेष अनुदानतर्फ चाहिँ प्रदेश सरकारलाई रु 3 अर्ब 82 करोड, स्थानीय तहलाई चाहिँ रु 9 अर्ब 40 करोड रहेको छ। त्यसैगरी सशर्त अनुदान चाहिँ प्रदेश सरकारलाई रु 39 अर्ब 72 करोड, स्थानीय तहलाई चाहिँ रु 206 अर्ब 8 करोड रहेको छ। अब राजस्व बाँडफाँड चाहिँ प्रदेश र स्थानीय तहलाई हस्तान्तरण रु 1 खर्ब 75 अर्ब रहेको छ। यो बजेट चाहिँ आर्थिक वर्ष 2082-83 को संशोधित बजेटको तुलनामा 25%ले बढिरहेको छ। यो पनि तपाईहरुलाई सोधिन सक्छ। अब बजेटका प्रमुख विशेषता प्रावधानहरू के के रहेका छन् हेरौँ। 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य रहेको छ। मुद्रास्फीति 6% भित्र सीमित गर्ने, सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न चक्रिय कोषको व्यवस्था गर्ने, राष्ट्रसेवक कर्मचारीको सुरु स्केलमा 10% तलब वृद्धि र 10% मासिक प्रोत्साहन भत्ता समेत गरी 21% वृद्धि भनेको छ। त्यसैगरी मध्य प्रदेशमा मृगौला उपचार तथा ट्रमा सेन्टर स्थापना गर्ने, स्वास्थ्य क्षेत्रमा कार्यरत नर्सिङ कर्मचारीको रात्रिकालीन भत्ता चाहिँ दोब्बर गरिएको छ। त्यसैगरी सेयर बजारमा इन्ट्राडे सर्ट सेल कारोबार सुरु गर्ने, दलित समुदायका बालबालिकाका लागि विशेष पोषण भत्ताको व्यवस्था, विक्रम सम्वत 2085लाई भिजिट नेपाल वर्ष र 2087लाई नेपाल आरोग्य वर्ष घोषणा भनेको छ। यो तपाईहरुले सम्झिनु होला, यो सोधिन सक्छ। विक्रम सम्वत 2085लाई चाहिँ भिजिट नेपाल वर्ष र 2087लाई नेपाल आरोग्य वर्ष घोषणा गरिएको छ। 273 थरी कच्चा मालवस्तुमा भन्सार दर घटाइने, सिउचाटारमा पहिलो एआई कम्प्युटर केन्द्रको स्थापना गर्ने, काठमाडौँ उपत्यकाको विकासका लागि भिजन 2040 है, त्यसैगरी सोभरेन वेल्थ फन्ड स्थापना, कालीगण्डकीमा शालिग्राम पथ निर्माण, कृषि पशुजन्य उत्पादनमा कम्तीमा 2 करोड लगानी गर्ने कृषकलाई 40% अनुदान, 31वटा निकाय खारेज गर्ने, 6 निकाय गाभिने, 18 निकाय पुनर्संरचना गर्ने, 360 वस्तुको उत्पादनमा लाग्ने अन्तशुल्क खारेज, सरकारी अस्पतालमा बालबालिकालाई क्यान्सरको निशुल्क उपचार, महिलाका लागि ब्लू बस सेवा, 11 तहको भन्सार दर 7 तहमा सीमित गर्ने, एक नागरिक एक डिजिटल प्रोफाइल, सुदूरपश्चिममा डाँफे रुट विकास गर्ने, 3 वर्षभित्र 90% नेपालीलाई स्वास्थ्य बीमा, विकास आयोजनाका लागि छुट्टै सनसेट कानुन, आयकर छुटको सीमा दोब्बर, व्यक्तिगत आयकरको अधिकतम दर 10% घट्यो भनेर चाहिँ यसरी आर्थिक वर्ष 2083-84 को बजेटको चाहिँ झलकहरू यति नै रहेको छन्। यो तपाईहरुले सम्झिनु होला, सोध्न सक्छ है। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनेर सोधेको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 24% है। कृषि क्षेत्रको योगदान चाहिँ 24% रहेको छ भने गैर कृषि क्षेत्रको योगदान चाहिँ 76% रहेको छ। अब आर्थिक सर्वेक्षण 2082-83 को अब झलक हेरौँ है। विवरणहरू दिएको छ र तथ्याङ्क कति छ भनेर दिएको छ। विश्व आर्थिक वृद्धि दर चाहिँ सन् 2026 मा 3.1% रहेको छ। विश्व मुद्रास्फीति चाहिँ 6% रहेको छ। नेपालको आर्थिक वृद्धि दर 2082-83 को चाहिँ 3.85% रहेको छ।
प्रति व्यक्ति कुल ग्रास्त उत्पादन अमेरिकी डलर 1513 डलर रहेको छ। प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ अमेरिकी डलर 1535 रहेको छ। प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय चाहिँ अमेरिकी डलर 2044 रहेको छ। त्यसरी कुल ग्रास्त उत्पादनको संरचना चाहिँ आर्थिक वर्ष यो चाहिँ 2082-83 को हो। कुल ग्रास्त उत्पादन चाहिँ रु 66 खर्ब 9 करोड रहेको छ, जसमा कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ 24% रहेको छ। कृषि क्षेत्रको वृद्धि दर 1.58% रहेको छ। गैर कृषि क्षेत्रको योगदान 76% रहेको छ। गैर कृषि क्षेत्रको वृद्धि दर 4.54% रहेको छ। अब यसमा चाहिँ प्राथमिक क्षेत्रको हिस्सा कति रहेको छ? 24.46% रहेको छ। द्वितीय क्षेत्रको हिस्सा चाहिँ 13.73% रहेको छ भने सेवा क्षेत्रको हिस्सा चाहिँ 61.81% रहेको छ। यसरी तीनवटा क्षेत्रहरूमध्ये चाहिँ सेवा क्षेत्रको सबैभन्दा धेरै हिस्सा रहेको छ 61.81% भने द्वितीय क्षेत्रको हिस्सा चाहिँ सबैभन्दा कम रहेको छ 13.73%। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ भनेको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ बागमती प्रदेश है। बागमती प्रदेशको हिस्सा चाहिँ कति रहेको छ भन्दा 36.7% रहेको छ। अब जीडीपीमा प्रदेशगत योगदानहरू हेर्दा चाहिँ बागमतीको 36.7% रहेको छ, कोशी प्रदेशको 15.8%, लुम्बिनीको 14.2%, मधेसको 13.1%, गण्डकीको 9%, सुदूरपश्चिमको 7% र कर्णालीको चाहिँ 4.2% रहेको छ। यसरी सबभन्दा धेरै चाहिँ बागमती प्रदेशको 36.7% रहेको छ भने सबैभन्दा थोरै चाहिँ कर्णाली प्रदेशको 4.2% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, आर्थिक वर्ष 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्ममा 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ भनेर सोधेको छ। 100% नागरिकलाई है, 100% नागरिकलाई चाहिँ स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य चाहिँ कति वर्षभित्र लिएको छ भनेको छ। यो चाहिँ आगामी 5 वर्षभित्र रहेको छ। यसको सही उत्तर चाहिँ आगामी 5 वर्षभित्र रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, विश्वकै ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ भनेर सोधेको छ। विश्वकै ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर रहेको छ जोमसोम स्थित कालीगण्डकी तट है। जोमसोम स्थितको कालीगण्डकी तटमा चाहिँ विश्वकै ठुलो शालिग्राम मूर्ति रहेको छ। यो चाहिँ मुस्ताङ जिल्लामा पर्दछ। यो मूर्तिको उचाइ चाहिँ 22 फिट रहेको छ। उद्घाटन चाहिँ विक्रम सम्वत 2083 जेठ 14 गते भएको हो। विशाल शालिग्राम मूर्तिको धार्मिक विधिपूर्वक उद्घाटन गरिएको छ भनेको छ। कहिले उद्घाटन भयो भन्दा विक्रम सम्वत 2083 साल जेठको 14 गते है। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमन आरोही को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ नीलम पौडेल है। उहाँले चाहिँ विक्रम सम्वत 2083 जेठ 9 गते चाहिँ सगरमाथाको सफल आरोहण गरेर लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमन आरोही बन्नुभएको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति छन् भनेर सोधेको छ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थानहरू कति रहेका छन् भनेको छ। यसको सही उत्तर रहेको छ 27वटा है। 27वटा नाफामा रहेका छन्, 16वटा चाहिँ नोक्सानीमा रहेका छन् भने 2वटा चाहिँ बन्द अवस्थामा रहेका छन्। कति छन् भन्दा 27वटा नाफामा छन्, 16वटा नोक्सानीमा छन् र 2वटा चाहिँ बन्द अवस्थामा रहेको छन्।
त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन आवधिक योजनाले अगाडि सारेको हो भनेर सोधेको छ। नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन आवधिक योजनाले अगाडि सारेको हो भनेको छ। यसको सही उत्तर रहेको छ नवौं योजना है। नवौं योजनाले चाहिँ सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक अगाडि सारेको हो। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ भनेर सोधेको छ है। आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्ममा निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 30% है। 30% हिस्सा चाहिँ महिला कर्मचारीको रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ भनेको छ है। सार्जे हिमाललाई चाहिँ शान्ति पिक भनेर चिनिँदो रहेछ भने कञ्चनजङ्घा हिमाललाई चाहिँ के भनी चिनिन्छ भनेर यहाँ प्रश्न सोधेको छ। यसको सही उत्तर रहेको छ नेपाल पिक है। कञ्चनजङ्घा हिमाललाई चाहिँ नेपाल पिक भनेर पनि चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो भनेर सोधेको छ। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2081-82 देखि 2086-87 सम्म चाहिँ यसको अवधि रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, एजेन्टिक एआई भन्नाले के बुझिन्छ भनेको छ। एजेन्टिक एआई भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ न्यूनतम मानवीय निगरानीमा स्वतन्त्र रूपमा वातावरण बुझ्न, निर्णय लिन र बहुचरणीय कार्य पूरा गर्न सक्ने अर्ध वा पूर्ण स्वायत्त एआई प्रणालीलाई नै एजेन्टिक एआई भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन् भनेको छ। सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ केन्टन कुल है। उहाँ चाहिँ बेलायतका रहेका छन् केन्टन कुल, जसले चाहिँ सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोहीको चाहिँ कीर्तिमानी कायम गरेका छन्। 52 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2026 मे 22 मा 20औं पटक सगरमाथाको सफल आरोहण गरेका छन् है। 20औं पटक चाहिँ सफल आरोहण गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, संसदको लोगो अङ्कित झण्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन् भनेको छ। संसदको लोगो अङ्कित झण्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ मिङमा ग्याबु शेर्पा है। मिङमा ग्याबु शेर्पा, मिङमा डेभिड भनेर पनि चिनिन्छ। उहाँले चाहिँ विक्रम सम्वत 2083 जेठ 13 मा सगरमाथाको सफल आरोहण गरेका छन्। उनी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध सांसद हुन् भनेको छ। उनको नाममा विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने विश्वकै सबैभन्दा कान्छो आरोहीको कीर्तिमान रहेको छ। यो विश्वको चाहिँ सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमालहरू जुन जुन रहेका छन् त्यो सबैको आरोहण गर्ने विश्वको सबैभन्दा कान्छो आरोहीको कीर्तिमान पनि राख्नु भएको छ मिङमा ग्याबु शेर्पाले। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि इम्पोर्टेन्ट समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईँहरूको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। भिडियो सम्बन्धी केही सुझाव सल्लाह जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.